अहिले डिप्रेसनको कुराहरू निकाल्नु भयो हजुरले, होइन? डिप्रेसनलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ सर?
डिप्रेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अघि यो चेतना धेरै भएर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अहिले नेपाली आम समाजमा चाहिँ जस्तै टाउको अलिकति दिक्क लाग्यो भने ए म त डिप्रेस भएँ कि के हो, मलाई धेरै नगराए, मलाई डिप्रेसन भइरहेछ, होइन? त्यो हामीले इन जेनरल युज गर्ने त्यो तरकारीमा पोटेटो हुन्छ नि, आलु, होइन? त्यो जार्गनको रूपमा युज भइरहेछ कि। जस्तै अब आज निन्द्रा लागेन, दिक्क लाग्यो, भोलि टाउको दुख्यो भने ए मलाई त डिप्रेस भएको छ यार म आज, त्यो छुट्टै नै एउटा डेफिनेसन छ कि, होइन? तर डिप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो हामीले चलन चल्तीको भाषामा कुरा गरेको भन्दा फरक किसिमको हो कि। जस्तै अब यदि कोही व्यक्तिमा चाहिँ डिप्रेसन छ भने चाहिँ उसमा चाहिँ कुन तरिकाले चाहिँ उसलाई डिफाइन गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब नेपालीमा चाहिँ उदासीनता भन्छ, होइन? अनि त्यो व्यक्तिमा डिप्रेसन भएको हो कि नभएको हो भन्ने कुरा चाहिँ सम्बन्धित विशेषज्ञहरूले चाहिँ डायग्नोस गर्छन्, त्यसलाई चाहिँ क्लिनिकल डिप्रेसन भन्छ। अब जेनरली डिप्रेसन भनेको चाहिँ उदासीनता भन्छ नेपालीमा। अब त्यसमा चाहिँ केही समयदेखि, होइन, जस्तै मिनिमम 2 विक्स भन्छ, विगत 2 हप्तादेखि चाहिँ 10 दिनदेखि 2 हप्तादेखि चाहिँ त्यो व्यक्तिमा चाहिँ तिनवटा सिचुएसनहरू आउँछ, जस्तै होपलेसनेस, निराशा, हेल्पलेसनेस अनि वर्थलेसनेस, यो तिनवटा कुरा भयो, होइन? अनि त्यो बाहेक उसले गरिरहेको जुन रुचिको कामहरू छ त्यो रुचिहरू घट्दै जाने, होइन? अनि अब खाना खान मन नलाग्ने, अनि आफू एक्लै आइसोलेट भएर बस्ने, होइन? अनि विदाउट एनी रिजन चाहिँ रोइरहने, होइन? अनि निन्द्राको समस्या, है, यस्तो यस्तो कुरा चाहिँ कोही व्यक्तिमा देखिएको छ भने चाहिँ उसमा चाहिँ डिप्रेसनको लक्षणहरू चाहिँ छ भनेर चाहिँ हामी भन्न सक्छौँ कि।
यसको मुख्य कारण चाहिँ के होला सर? अब डिप्रेसन कोही मान्छे हजुरले भन्नुभयो आइसोलेट भएर बस्ने कुरा पनि आयो, होइन? अब आजकलको कतिपय युथहरूको अझै के छ भन्दाखेरि चाहिँ फोन चलाएर कुनामा बस्दिरहने, दिनभरि नै बस्दिने, एउटा गेम खेलेर बसिरहने त्यो टाइप पनि छ, होइन? यसको चाहिँ मुख्य कारणहरू चाहिँ के होला त्यो डिप्रेसनको चाहिँ?
हजुर, अब त्यो फोन चलाएर बस्नेलाई चाहिँ अघि मैले भने नि सर, त्यो यदि त्यो लक्षणहरू छ भने चाहिँ डिप्रेसन भन्न सकियो, होइन? अनि अर्को कुरा चाहिँ के छ भने यौन इच्छामा पनि कमी हुने, कोही म्यारिड मान्छे छ भने उसको अब यौन इच्छा कमी हुँदै गयो भने पनि अब भनौँ न त्यो 4-5वटा सङ्केतहरू लक्षणहरू चाहिँ डिप्रेसन भन्न सकियो, होइन? अनि अब यसको परिचय गर्दाखेरि चाहिँ एउटा डिप्रेसन चाहिँ एउटा मेन्टल हेल्थ इस्यु भयो, होइन? जसको कारणले गर्दाखेरि चाहिँ व्यक्तिको चाहिँ तपाईँको थिङ्किङ, फिलिङ र बिहेभियरमा चाहिँ सिग्निफिकेन्ट असर पारिरहेको छ। लक्षण भनेको चाहिँ अघि मैले भनेको भइहाल्छ, होइन? अब यसको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई एउटै कारणले चाहिँ हामी डिफाइन गर्न सकिँदैन। अब यसको कारणलाई चाहिँ हामीले मल्टिडाइमेन्सनल मोडल भन्छौँ। एउटा बायोलोजिकल कारण हुन्छ, जैविक कारण, होइन? मेरो ब्रेनको केमिकल जस्तै जस्तै सेरोटोनिन, होइन, अनि डोपामिनको लेभलहरू ब्यालेन्स भएन भने डिप्रेसन हुनसक्छ, त्यो चाहिँ बायोलोजिकल कारण भयो, होइन? सर्टेन अब हर्मोनल चेन्जेसको कुराहरू भयो, होइन? त्यो कुराहरूले गर्दा नि डिप्रेसन हुनसक्छ, त्यो बायोलोजिकल कज भयो। अनि साइकोलोजिकल कारणहरू भयो, होइन? अनि अर्को चाहिँ बायो, साइको अनि सोसियल, सामाजिक कारण भयो कि। यो तिनवटा कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो कज चाहिँ तिनवटा हुन्छ कि। त्यो कुनै पनि मानसिक रोग अथवा मानसिक स्वास्थ्य समस्याको कारणहरू चाहिँ तिनवटा डाइमेन्सनबाट हेर्न सकिन्छ कि, त्यो कुराहरू छ।